नमस्कार सबैजनालाई, आजको यस क्लासमा हजुरहरूलाई स्वागत छ र आजको यस क्लासमा हामी वेदान्ता पब्लिकेसनको क्वेसन नम्बर 5 सोलुसन गर्न सिक्नेछौँ है। त अब 5 को एमा हामीलाई के भनेको छ हेरौँ। अब Mister Thakuri has deposited Rs 2 lakh in her saving account in a bank for 3 years. The bank pays her the simple interest at the rate of 10% per annum. अनि त्यसपछि के भनेको छ, she has to pay 5% interest income tax on the interest she earned. भनेको यो क्वेसनले के भनेको छ भने मिस्टर ठकुरी भनेको 2 लाख रुपियाँ ब्याङ्कमा जम्मा गर्यो अनि ब्याङ्कको कुन अकाउन्टमा भने सेभिङ अकाउन्टमा जम्मा गर्यो अनि कति दिनको लागि भने 3 वर्षको लागि चाहिँ जम्मा गरेको छ। अनि त्यसपछि के भनेको छ, ब्याङ्कले चाहिँ उसलाई सिम्पल इन्ट्रेस्ट चाहिँ दिन्छ अनि कति प्रतिशतको दरले दिन्छ भने 10% दरले चाहिँ उसलाई सिम्पल इन्ट्रेस्ट दिन्छ। अनि त्यसपछि अब जति पैसा चाहिँ मिस्टर ठकुरीले ब्याजवाला कमाउँछ नि, अनि त्यसमा चाहिँ 5% चाहिँ ट्याक्स तिर्नुपर्छ उसलाई है। 5% के गर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ। अब त्यसपछि अब हामी हेरौँ 1 नम्बरमा हामीलाई के भनेको छ, how much interest will she get after deducting the tax. भनेको उसले चाहिँ कति रुपैयाँ इन्ट्रेस्ट सरह पाउँछ, तर के ट्याक्स 5% सरकारलाई तिरेर, भनेको 5% ट्याक्स तिरेर चाहिँ उसले बाँकी कति इन्ट्रेस्ट पाउँछ है, त्यो भनेको छ हामीलाई 1 नम्बरमा। अनि त्यसपछि 2 नम्बरमा हामीलाई के भनेको छ, how much amount will the bank provide to her. अब चाहिँ ब्याङ्कले चाहिँ उसलाई 3 वर्षपछि चाहिँ अब उसलाई जम्मा पैसा कति दिनेछ है, कति दिनेछ त 3 वर्षपछि ब्याङ्कले मिस्टर ठकुरीलाई कति रुपैयाँ दिन्छ भनेर हामीले क्यालकुलेट गर्नुपर्छ। सबभन्दा पहिला यहाँ लेखौँ हामी सोलुसन। अनि 1 नम्बरको लागि हामी के गर्छौँ, सबभन्दा पहिला हामीले के गर्छौँ, सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ ल। सिम्पल इन्ट्रेस्ट, सरी, सबभन्दा पहिला गिभेन टिपौँ है। हियर हामीलाई गिभेन के के दिएको छ, प्रिन्सिपल पी हामीलाई कति दिएको छ, आरएस 2 लाख दिएको छ। अनि त्यसपछि टाइम कति दिएको छ, टाइम भनेको टी हामीलाई कति दिएको छ, 3 इयर्स। अनि रेट कति दिएको छ, रेट भनेको आर हामीलाई कति दिएको छ, 10% पर एनम भनेको प्रति वर्ष 10%। अनि ट्याक्स रेट हामीलाई कति दिएको छ, उसले ट्याक्स कति तिर्छ, 5% है। अब त्यसपछि हामीले 1 नम्बरमा के क्यालकुलेट गर्छौँ, सबभन्दा पहिला सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ। इन्ट्रेस्ट, अब सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्दाखेरि अब कति दिनको सिम्पल इन्ट्रेस्ट, अब मिस्टर ठकुरीले चाहिँ त्यसमा कति वर्ष राख्यो, ब्याङ्कको खातामा कति वर्ष राख्यो, 3 वर्ष राखेको छ। यसको लागि हामी सिम्पल इन्ट्रेस्टको formula P into T into R by के गर्छौँ, 100। अब यसमा प्रिन्सिपल हाम्रो कति छ, 2 लाख, अनि टाइम भनेको 3 इयर, रेट भनेको 10% अनि डिभाइडेड बाई कति गर्ने हामी 100। अब यो जिरो यो जिरो काट्यो, यो जिरो यो जिरो काट्यो, अब 2 3 जा कति हुन्छ 6, अनि त्यसपछि 1 2 3 4वटा जिरो, 1 2 3 4वटा जिरो भनेको जम्मा कति आयो, सिम्पल इन्ट्रेस्ट चाहिँ कर नतिरेर, ट्याक्स नतिरेर चाहिँ उसको सिम्पल इन्ट्रेस्ट मात्रै कति आयो, 60,000। अब ट्याक्स तिरेर, अब सबभन्दा पहिला हामी निकाल्छौँ ट्याक्स अमाउन्ट। अब ट्याक्स उसले कति तिर्नुपर्छ, ट्याक्स अमाउन्ट, त ट्याक्स कति तिर्नुपर्छ त 60,000 जति इन्ट्रेस्ट कमाएको छ नि त्यसको 5% तिर्नुपर्छ। त आरएस 60,000 भनेको simple interest into tax rate भनेको हाम्रो 5%। त भनेको यसको 5% क्यालकुलेट गर्दाखेरि कति हुन्छ? 6 पञ्चे 30। भनेको पहिला यो यसो गरौँ, 60,000 इन्टु 5 बाई कति गर्ने? 100। यो दुईटा जिरो हामीले काटिदियौँ, 6 पञ्चे कति? 30। भनेको 30, अनि यो दुईटा जिरो राख्दाखेरि कति आयो? 3000। 3000 आयो है। अब ट्याक्स अमाउन्ट कति आयो? 3000 आयो। अनि उसले जम्मा सिम्पल इन्ट्रेस्ट कमाएको थियो कति? 60,000। 60,000मा अब 3000 उसले सरकारलाई तिर्दिन्छ भने उसले कति पाउँछ त? हामी के लेख्छौँ? Therefore simple interest after tax, after tax हामीले कति पाउने हो त? Simple interest minus tax amount. अब ट्याक्स अमाउन्ट चाहिँ कति, उसले ट्याक्स कति तिर्नुपर्छ है? अब आरएस कति, सिम्पल इन्ट्रेस्ट भनेको 60,000, अनि त्यसपछि आरएस 3000 चाहिँ उसले ट्याक्स अमाउन्ट छ, उसको ट्याक्स तिर्नुपर्ने ट्याक्सको अमाउन्ट छ। अनि त्यसपछि त्यो ट्याक्स तिरेर उसले कति पाउने भयो? 57,000 है। अब उसले कति पाउने भयो? सिम्पल इन्ट्रेस्ट चाहिँ 3 वर्षको सिम्पल इन्ट्रेस्ट उसले कति पाउने भयो ट्याक्स तिरेर भनेको 57,000। अब उसले ब्याज भनेको 57,000 पायो भने अब ब्याङ्कले उसलाई ब्याज दिन्छ अनि 3 वर्षपछि उसको प्रिन्सिपल पनि फिर्ता गरिदिन्छ। त अब यहाँ के भनेको छ? 2 नम्बरमा हेरौँ त। यहाँ हामीलाई 2 नम्बरमा के भनेको छ? How much amount will the bank provide to her. अब उसलाई चाहिँ ब्याङ्कले कति रुपियाँ चाहिँ दिन्छ भनेर हामीलाई भन्दैछ। हामी 2 नम्बरमा के गर्छौँ? 2 नम्बरमा के गर्छौँ? अमाउन्ट निकाल्छौँ। AMOUNT amount. त अमाउन्टको फर्मुला, ए को फर्मुला हाम्रो के हुन्छ? P plus I, P plus I, I भन्नाले हामी सिम्पल इन्ट्रेस्टलाई जनाउँछौँ ल। अब यहाँ हेर्नु, पी भनेको उसको कति छ? 2 लाख, प्रिन्सिपल भनेको उसको 2 लाख, अनि प्लस अनि उसले इन्ट्रेस्ट चाहिँ कति पाउँछ भनेको अब यसमा इन्ट्रेस्टमा नि ट्याक्स काटेर नै ब्याङ्कले दिन्छ ल। ट्याक्स भनेको ब्याङ्कले नै काटेर राख्छ अनि त्यो ट्याक्स चाहिँ के गर्छ? सरकारलाई तिर्दिन्छ ब्याङ्कले नै। भनेको यो इन्डाइरेक्ट ट्याक्स भयो, तपाईँलाई यो गरेर तिर्नु पर्दैन है। अब यसमा चाहिँ आई कति, इन्ट्रेस्ट कति पाउने भयो त? 57,000, आरएस 57,000 भनेको उसले इन्ट्रेस्ट बापत यति अनि आफ्नो 2 लाख पाउँदाखेरि अब 2,57,000 चाहिँ उसले के गर्ने भयो? अब ब्याङ्कले त्यो व्यक्तिलाई मिस्टर्स के छ, मिस्टर ठकुरीलाई चाहिँ तिर्ने भयो है। त आरएस यसमा हेन्स गर्छौँ हामी, hence RS 2,57,000 rupees bank provides to के भनेको छ? हर, प्रोभाइड टु हर भइहाल्यो है। अब यो भनेको हाम्रो 5 को ए छ है। अनि यस्तै सजिलो भनेको 5 को बीमा पनि छ है। 5 को बी पनि अब हामीहरू सोल्भ गरि नै हालौँ है। अब 5 को बीमा हामीलाई के भनेको छ? गोमा, गोमा भनेको व्यक्तिको नाम हो। गोमा डिपोजिट 1,20,000 इन the, यो यच भनेको गल्ती छ है, यहाँ द हुन्छ, the beginning of Bikram Samvat 2078, 2078 सालको बिगिनिङमै, सुरुमै भनेको 2078 सालको सुरुमै चाहिँ, 2078 सालको सुरुमै चाहिँ के गर्यो? अनि ऊ आफ्नो ब्याङ्कमा डिपोजिट गर्यो है, आफ्नो खातामा। The simple interest rate is 7.5% भनेको इन्ट्रेस्ट रेट कति भयो? 7.5%। अनि त्यसपछि के भनेको छ? She withdraw the entire amount in the beginning of 2081 BS भनेको विक्रम सम्वत 2081 सालमा चाहिँ उसले चाहिँ त्यो सबै पैसा आफ्नो खातामा भएको जम्मै पैसा चाहिँ उसले के गर्छ, निकाल्छ। कहिले त 2081 सालको सुरुमै। अब यहाँ हेर्नु त, 2078 सालको बिगिनिङ त एक साल 2078 सालको इन्डिङसम्म गयो, अनि 2079 सालको इन्डिङसम्म गयो। भनेको यहाँ ध्यान दिएर सुन्नुहोस् कि 2078 सालको सुरुमै भनेको वैशाखमै त 2078 सालमा चाहिँ एक साल उसको ब्याज पाउँछ कि पाउँदैन? 2078 साल पुरै भयो, 2079 साल भयो, अनि त्यसपछि 2080 साल भयो, 2080 सालको अन्तिम, अनि त्यसपछि अब भन्नु त 2080 सालको 12 महिना 31 गते र 2081 सालको 1 महिना 1 गतेमा कतिको फरक छ भनेको एक रातको फरक छ नि। त हामीले के बुझ्नुपर्छ कि यसमा 2078 सालमा पुरै साल चल्छ, 2079 सालमा पुरै साल चल्छ, 2080 सालमा पुरै साल चल्छ, अनि 2081 को त सुरुैमा उसले झिकिहाल्छ, सुरुमै झिक्छ। त सुरुमै झिक्छ भने यस्तो बेलामा हामी के गरिदिन्छौँ, यहाँ 3 वर्ष, टाइम भनेको 3 इयर्स है। अनि अर्को कुरा हामी के गर्न सक्छौँ त 2081बाट भनेको यहाँ पनि बिगिनिङै छ, यहाँ पनि बिगिनिङै छ भने दुईटै अवस्था बिगिनिङै छ भने 2081बाट 2078 चाहिँ हामी घटाइदिन्छौँ। त यहाँ 11बाट 8 घट्दाखेरि 3, अनि 7बाट 7 घट्दा 0, अनि यहाँ कति भनेको 3 इयर भएन, 3 इयर। त यहाँ 3 इयर्स है, 3 इयर्स भयो। अब 3 इयर्स भयो भने हामीले सोल्युसन गर्दाखेरि हामी हेयरमा गिभेन टिप्दाखेरि हामी के गर्छौँ, Principal P equal to RS कति 1,20,000। उसले डिपोजिट गरेको अमाउन्ट कति छ 1,20,000, भनेको डिपोजिट गरेको गोमाले डिपोजिट गरेको अमाउन्ट कति छ 1,20,000। अनि त्यसपछि टाइम कति आयो हाम्रो, टाइम भनेको टी कति आयो त 3 इयर्स। हामीले भर्खरै चाहिँ टाइम क्यालकुलेट गऱ्यौँ है। यसरी गर्दा नि बुझ्नलाई यसरी गर्दा नि हुन्छ, नत्र डाइरेक्टै बिगिनिङ छ भने डाइरेक्टै घटाइदिँदा पनि हुन्छ है। अब त्यसपछि हामीले अर्को के गर्छौँ, अब रेट कति छ, रेट हामी हेर्दाखेरि are is equal to कति छ 7.5% पर एनम है। अनि ट्याक्स रेट हामीलाई कति दिएको छ, ट्याक्स रेट हामीलाई कति दिएको छ त 5% ल, 5% भनेको ट्याक्स रेट छ, ठिक। अब त्यसपछि हामीलाई क्वेसन नम्बर 1 मा के भनेको छ है, क्वेसन नम्बर 1 मा के भनेको छ, how much net interest did she earn. Net interest भनेको ट्याक्स काटेर आउने इन्ट्रेस्टलाई हामी के भन्छौँ, नेट इन्ट्रेस्ट है। अब नेट इन्ट्रेस्ट भनेको छ भने 1 नम्बरमा हामी के गर्छौँ, पहिला निकाल्छौँ सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट भनेको ग्रस इन्ट्रेस्ट पनि भन्न मिल्छ ल। अब सिम्पल इन्ट्रेस्टमा के गर्छौँ हामी, सिम्पल इन्ट्रेस्टलाई हामीले डिनोट गर्दाखेरि आईले डिनोट गर्दा नि हुन्छ है। अब यसको formula P into T into R by कति 100। अब P into T into R by 100, त पी भनेको 1,20,000 है, अनि टी भनेको तपाईँको टाइम भनेको कति 3 इयर्स हामी क्यालकुलेट गऱ्यौँ 3 इयर्स, अनि रेट भनेको 7.5 अनि डिभाइडेड बाई कति 100। अब यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउने भयो त दुईटा जिरो दुईटा जिरो कट्यो। अनि त्यसपछि हामीले क्यालकुलेट गर्दाखेरि अलिक क्यालकुलेटरकै सहायताले सजिलो र छिटो हुन्छ, 1200 इन्टु 3 इन्टु कति 7.5 गर्दाखेरि कति आउँछ आरएस 27,000। अब 27,000 भनेको त यसको के भयो, सिम्पल इन्ट्रेस्ट पुरै यसले पाउने भयो। अनि त्यसपछि यसले ट्याक्स पनि तिर्छ नि त, ट्याक्स अमाउन्ट, अब ट्याक्स कति तिर्छ, ट्याक्स अमाउन्ट, त ट्याक्स अमाउन्ट क्यालकुलेट गर्नको लागि सिम्पल इन्ट्रेस्ट भनेको I into tax rate गरिदिउँ है। अब यो फर्मुला नलेखे नि हुन्छ है, अब लेखिदिनु भए पनि हुन्छ। अब आरएस कति छ भनेको 27,000 इन्टु ट्याक्स रेट भनेको कति 5% छ, त भनेको आरएस 27,000 इन्टु 5/100 गर्दाखेरि तपाईँको कति आउँछ आरएस। अब यो दुईटा जिरो दुईटा जिरो कट्यो, 270 इन्टु 5 गर्दाखेरि अब ट्याक्स अमाउन्ट कति आउँछ 1350 रुपियाँ। त अब हामीले नेट इन्ट्रेस्ट पाउनको लागि के गर्छौँ, जम्मा देयरफोर नेट इन्ट्रेस्ट निकाल्नको लागि हामी के गर्छौँ भनेको I minus tax amount गरिदिन्छौँ, ट्याक्स अमाउन्ट, ठिक। अब ट्याक्स अमाउन्ट गर्दाखेरि आई भनेको हाम्रो कति इन्ट्रेस्ट कति आएको छ 27,000। अब 27,000बाट चाहिँ हामीले ट्याक्स अमाउन्ट भनेको हाम्रो कति छ 1350 छ। अब 1350 घटाइदिँदाखेरि अब 27,000 माइनस 1350 गर्दाखेरि कति आउँछ 25,650 आउँछ। यो भनेको तपाईँको के भयो नेट इन्ट्रेस्ट भयो, भनेको ट्याक्स तिरिसकेपछि उसले चाहिँ गोमाले चाहिँ बैंक खाताबाट कति ब्याज पाउने हो 25,650 है। अब यति हामीले ए नम्बरको 1 नम्बरको चाहिँ बुझे। अब चाहिँ हामी 2 नम्बरमा जान्छौँ। अब 2 नम्बरमा के भनेको छ, how much amount did she receive. अब उसले चाहिँ जम्मा अमाउन्ट कति रिसिभ गर्ने हो है। ल त अब 2 नम्बरमा हामीलाई 2 नम्बरमा उसले के भनेको छ, अमाउन्ट कति अमाउन्ट चाहिँ उसले अब 3 वर्षपछि चाहिँ भनेको 2081 सालको बिगिनिङमा चाहिँ त्यो खाताबाट पैसा झिक्ने बेलामा चाहिँ उसले जम्मा कति अमाउन्ट पाउने हो। हामी के गर्छौँ, अमाउन्टको फर्मुला लगाउँछौँ। अमाउन्ट भनेको A is equal to P plus I. I भनेको हामी आई लिँदाखेरि नेट लिने, ल नेट I लिने, नेट I भनेको ट्याक्स काटेर आएको आई लिने ल। अब त्यसपछि प्रिन्सिपल भनेको उसको कति थियो, 1,20,000 रुपियाँ उसले जम्मा गरेको थियो हैन। अनि त्यसपछि इन्ट्रेस्ट, नेट इन्ट्रेस्ट भनेको कति उसको 25,650। अब यो सबैलाई जोड्दाखेरि आरएस कति हुन्छ 1,45,650 आउँछ ल। यो भनेको तपाईँको के भयो, नेट अमाउन्ट भनेको उसले अमाउन्ट रिसिभ गर्यो भनेको 2081 सालको बिगिनिङमा ल। यो यति भयो। अब हामी के गर्छौँ, हेन्समा के लेखिदिन्छौँ, हेन्स आरएस 1,45,650 50। अनि त्यसपछि हामीले के लेख्न सक्छौँ, did C receive ल। अनि उसले कति पाउने भयो, 1,45,650 है। यो भनेको हामीलाई सजिलो सजिलो हिसाब दिएको छ, यसमा कुनै पनि गाह्रो, कुनै त्यस्तो गाह्रो हिसाब चाहिँ छैन। तपाईँहरूले एउटा एउटा गरेर पढ्नुभयो भने यो ट्याक्सेसन तपाईँहरूको लागि अति नै सजिलो हुनेछ है। त्यही भएर तपाईँहरू एउटा एउटा गरेर सार्ने काम कोही नगर्नुहोस्, सार्नको लागि चाहिँ क्लास नगर्नुहोस्, यो भिडियो चाहिँ नहेर्नुहोस्, मात्रै त्यहाँ बुझ्नको लागि छ भने यो भिडियो हेर्दा हुन्छ, हिन्ट लिनको लागि छ भने भिडियो हेर्दा हुन्छ, तर सार्नको लागि छ भने यस्तो पाप नगर्नुहोस् है। म माथि पनि पाप लाग्छ र तपाईँमाथि पनि पाप लाग्छ। ल, यदि तपाईँलाई यो भिडियोहरू मन परिरहेछ भने लाइक, कमेन्ट र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। आजको लागि यतिकै, हस्त, धन्यवाद।